हजुर
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु अहिलेसम्म त। अब हजुर के सन्चै हुनुहुन्छ?
एउटा गीत सुनौँ न भनेर। अँ, मेरो तपाईँको नयाँ गीत आउँदै रहेछ नि।
हजुर हजुर, कुन ठाउँबाट हो नि? हजुर
म केटिएम।
काठमाडौँ हो? काठमाडौँ चाहिँ कता
काठमाडौँ नै भन्दा पनि मेरो घर चाहिँ खोटाङ हो, तर म चाहिँ यहाँ गदावरी नयाँ बाटोमा बस्छु कि। एकचोटि तपाईँसँग म गेम जोइन भएको थिएँ र तपाईँले मेरो त एउटा क्लिप गएर पुरा फेमस भइरहेको थियो यहाँ, मलाई सेयर गरिरहेको थियो मान्छेहरूले।
हो? वाउ, कस्तो राम्रो।
अँ,
अलि याद नभए जस्तो फिल भयो।
ल्या गेम।
धेरै धेरै अगाडि होला है?
अँ, अस्ति 2-3 महिना अगाडि हौ। म अचारको पसलमा बसिरहेको थिएँ त्यति बेला क्या।
2-3 महिना अगाडि। ए अचार, ओ अचार गाइज, अचार वाली।
त्यसो।
Okay, pickle, you know guys, pickle है गाइज।
अब भगवान्, मेरो त लाजै लाग्यो हुने भयो हेरेर क्या।
ए लाजै लाग्यो हो यस्तो खान्छु अचार हो।
होइन हौ, स्कोर हेरेर क्या, अनि तपाईँको ट्यापिङले नै पुरा।
ए ए स्कोर हेरेर, स्कोरमा टेन्सन नलिनुहोस् न।
अँ,
स्कोर भन्ने कुरा कहिले सानो, कहिले ठुलो, कहिले धेरै, कहिले, that's not a score is not a big thing क्या।
score हेरेर पनि, तपाईँले हेरेर पनि क्या।
मलाई हेरेर के हुने र खै
होइन हौ, आफ्नो आफूलाई त्यो हुन्छ नि, उहाँहरूको गीत मन परेको त्यस्तो मान्छेहरूसँग त्यो बोल्दाखेरि या भेट्दाखेरि छुट्टै अर्कै हुन्छ कि के कुरा गर्नु त्यो म एक्सप्लेन नै गर्न सक्दिनँ।
हो, नगर्नुहोस्। ओके गाइज, उहाँ एकदमै होइन, अब जे होस् उमा चामलिङ हुनुहुन्छ।
ममा चाम्लिङ हुनुहुन्छ।
उहाँ चाहिँ अचार पनि उहाँको एकदमै मिठो छ र तपाईँहरूले उहाँको अचारलाई चाहिँ मगाउन सक्नुहुन्छ गाइज है।
So much.
उहाँले टक्क लगाएर खोर्सानीको अचार, जसको मनमा धेरै जल्लो,
खुर्सानीको मात्रै हो, अरू पनि छ।
त्यही त म भन्दै, जसलाई चाहिँ म देखेर साह्रै रिस उठ्छ त्यसले चाहिँ खुर्सानीको अचार खानु होला, अनि बिहान बिहान मलाई सम्झिनु होला, सरी भन्नु होला त्यसपछि होइन। अचार होम डेलिभरी, अचार खान छोडिदिइसकेँ मैले।
ए सबै हुन्छ भनिदिनु न।
अचार त मैले खान छोडिदिइसकेँ गाइस। म अचारमा त्यस्तो खासै इन्ट्रेस्टेड मान्छे परिनँ होइन। बाँकी विचारमा चाहिँ हल्का होइन उमाजी,
तपाईँले खानुहुन्छ भने त तपाईँले त मैले त्यतिकै पनि फ्रीमै दिइहाल्थेँ नि, तर अब खानु हुन्न रे।
होइन मैले पहिला खान्थेँ, पहिला अचार खान्थेँ, पछि अनि अचारले हल्का अलिक त्यस्तै इफेक्ट गर्ने टाइपको रहेछ कि, हुँदो रहेछ कि
उम्, ए हजुर।
त्यसरी। ओके गाइस, ट्रिपलमा play guys, everyone, double tap double tap. लाजै लाग्यो हेरे भुइँतिर, त्रिपलमा हान्दियो साथी, लिङ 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 लिङ
हजुर। ल सबैजना,
लिङ लिङ। ल हेर, ल हेर,
मेरो यहाँ 100 पनि स्कोर पुग्दैन हो त।
सेटिङ सोल्टी welcome.
परिन है तपाईँहरूलाई।
अबै मेरो 1000 पनि डबल ट्याप छैन गाइज यार। सिट सिट सिट,
हजार त पुऱ्याउनु है।
1000 त पुग्नु पर्ने हो।
अनि कता हुनुहुन्छ अहिले तपाईँ?
म त अहिले अनामनगर भन्ने ठाउँमा छु।
ए त्यतै हुनुहुन्छ?
अनामनगर भाटभटेनी थाहा छ?
अँ, किन थाहा नहुनु।
भाटभटेनीको छेउमा एउटा पुल छ नि,
उम्,
पर्पल कलरको,
उम्।
त्यसकै वरिपरि हो म।
ए हो र। ओके, ठिकै छ। त्यतातिर तपाईँ यसो घुमिरहेको देख्यो भने म त्यता आएको बेला तपाईँलाई यस्तो गरेर बोलाउँछु, बोल्नु ल।
हुन्छ होइन, अब हिँड्दा हिँड्दै ठोकी पो हाल्छ कि कतै, त्यो पनि हुनसक्छ।
म त चिनिहाल्छु तपाईँलाई, ठोकिँदिनँ नि म। ए जोगिएर हिँड्नु ल, म चिनेकै मान्छे हो भन्छु।
ए ए अँ अचार,
हो, तपाईँले चाहिँ त्यही भन्नु।
ए अँ अचार भन्ने होइन मैले चाहिँ।
हो।
ए
आयो नि साथीहरू, के गर्नु
ल ठिक छ साथीहरू, यस्तो कहिले कहिले छ नि हिँड्दा हिँड्दै ठोक्किन्छ क्या गाइस, त्यो कुराहरू हामीले बुझ्नुपर्छ।
मलाई।
त्यसलाई हामीले नराम्रो मान्नुहुन्न।
अचार भनेर बोलाउनुपर्छ मलाई चाहिँ।
उमा चामलिङ अचार।
उमा चामलिङ अर्ग्यानिक।
कति बिहानदेखि कति 9 बजीदेखि बेलुकासम्म हो?
हजुर होइन, बिहान हामी 8 बजेदेखि बेलुका 8-9 बजेसम्म हुन्छ। त्यस्तो छ हौ हाम्रो।
काठमाडौँमा भक्तपुर होइन, एक ठाउँ मात्रै हो?
ललितपुरमा हो। अब म चाहिँ भर्खरै आज धरानबाट आएको कि, अनि त्यही भएर अब एक दुई हप्तापछि जे होस् यता सातो बाटोमा चाहिँ हाम्रो त्यसको आउटलेट ओपनिङ हुँदैछ, किनभने यता टाढो भयो नि त लोकेसन, त्यही भएर यता सातो बाटोतिर चाहिँ हामीले ओपनिङ गर्दैछौँ।
ए त्यसलाई सार्ने?
सार्ने भएन, यहाँ पनि हुन्छ त्यता पनि हुन्छ आउटलेट।
ओ double, oh my god
हजुर त्यस्तो छ कुरा।
guys यार, बिजनेस गाइज। ल ठिक छ।
बिजनेस भर्खर भर्खरै हो यहाँनिर।
अचारको बिजनेस त नेपालमा भन्दा नि बाहिर खतरा हुन्छ नि, बाहिर हुन्छ होला नि त डेलिभरी,
बाहिर नै हो धेरै जसो चाहिँ हामीले पठाउने,
बाहिर नै हो मगाउने चाहिँ खासमा मान्छेहरूले।
बाहिर नै मगाउनुहुन्छ धेरै जसो। सबै सबै देशमा पठाउँछौँ प्रायः जसो, तर मासुको चाहिँ युके, हङकङ र युएस मात्रै जान्छ, बाँकी देश चाहिँ सबै भेज, अनि उहाँहरू लिएर जाने।
युके, युएस, हङकङ मासुको चाहिँ।
हङकङ त्यति मात्रै हो मासुको जाने चाहिँ।
अनि सुन्नु न यार, मासुको अचार बनाए मासु कुहिँदैन,
कुहिँदैन नि, त्यसलाई हामी धेरै ड्राई बनाएको हुन्छ नि त।
अनि के हाल्छ त्यसमा त्यस्तो नकुहिने चाहिँ?
नकुहिने भन्दा पनि अब त्यो के भन्नु उयोहरू हुन्छ नि त, अमिलो उयोहरू के अरे चुकहरू, अनि त्यहाँपछि यो के भन्छ के के
भन्न मिल्दैन, भन्न मिल्दैन।
होइन हामीले मासु पकायो, हामीले ड्राई रोस्टै बनायो भने पनि गनाउँछ होइन,
मरमसला, अनि त्यो चाहिँ सानो सानो पनि हुन्छ नि त पिस।
तर त्यसमा चाहिँ किन नगनाउने, के हालेको हुन्छ कि अचार चाहिँ किन गनाउँदैन? तपाईँलाई सोधेँ है मैले, मलाई यो अचम्म लागेको कुरा कि वाइ।
तपाईँलाई म भेटेको बेला भन्छु नि ल।
ए भनेपछि त्यसमा केही छ रिजन,
भन्नु नमिल्ने।
भन्न मिल्दैन,
अँ कसरी मिल्दैन नि।
भन्न मिल्दैन है। सिलप्याकले होइन,
सिल प्याकले पनि हो, एकदमै राम्रो सिल प्याक हुनुपर्छ।
सिलप्याक त अब सिलप्याक खोलेरै खानु पऱ्यो नि त होइन?
खोलेर अब खान थालिसकेपछि त अब सक्नुपर्छ नि, त्यस्तै 1-2 महिनामा त
ए खोलिसकेपछि एक महिनामा
खाइराख्नुपर्छ के।
सफाचट हान्नु पर्यो।
तर त्यो मासु भनिसकेपछि कहाँ त्यसो त सकिहाल्छ नि,
मैले खाएको छु क्या, त्यो साह्रो हुँदो रहेछ क्या, दाँतै दुख्यो हौ मेरो त।
साह्रो चाहिँ हुँदैन ल। त्यो हड्डी खानुभयो होला नि क्या,
हुन्छ कहाँ हड्डीको नै अचार हुन्छ र?
होइन हड्डी भेट्नुभयो होला। अनि
हड्डी त कहाँ हाल्छ र अचारमा, हाल्दैन त, हाल्छ?
हाल्छ नि हड्डी पनि, होइन उको हुँदैन त के अरे चिकनहरूको, चिकन
मैले खाएको छु कि, तर यस्तो दाँतै भाँचिन लाग्यो भनेको मेरो यार, त्यस्तोसम्म भएको भनेको।
त्यही त है।
मैले युकेमा खाएको हो, तर
होइन यो के भन्छ अरे तामाङहरू त अलिक सोझी नै हुन्छ, सोझो नै हुन्छ भनेको सुनेको थिएँ त, तपाईँ कस्तो पर्नुभयो हौ? पुरा मलाई त उल्टै पो जिस्काउनुहुन्छ त।
कसलाई कसले भने मैले
मासुको के अरे अचारले पनि दाँतै भाँच्यो त होइन।
ल दाँतै भाँच्ने गरी के भएको के, म युकेमा थिएँ नि त होइन।
अचार। अँ।
युकेमा अब के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यही हो खाना त्यहाँको होइन, वेस्टर्न टाइपको होइन, अब आफूलाई नेपालीको झझल्को आयो कि नेपाली खानाको।
उम्, उम्,
अनि त्यसपछि अनि मैले भने दाइ ल यहाँ मलाई त खानै रुचेन, के हो अचार ल्याइदिनु पऱ्यो एउटा भनेको।
उम्,
अनि अचार ल्याइदिनु भयो मासुको। अनि के को भन्छ, सुकुटीको अचार हो भन्यो।
उम्,
हे भगवान्, चपाउनु नसकेर भयो ए खान्छु, चपाउँदा चपाउँदा 15 मिनट लाग्ने होइन, अनि भोकै हराउने कि भात खानै मन नलाग्ने भएको के त्यस्तो।
उम्।
चलाइराख्नुहुन्छ पुरा।
आयो नि च्याउ, म त हाँस उठेर मरेँ।
गोजीमा बोकेर
गोजीमा बोकेर हिँड्नु नि त कुत्रुक कुत्रुक खाँदै खाँदै, म भए त त्यस्तै गर्छु।
चुइगम चबाए जस्तो चबाउने।
सुकुटीको अचार, ए सुकुटीको भैँसीको रहेछ के,
अँ हो, त्यहाँ कसले कमेन्ट गर्यो होला अनि कमेन्ट दिँदै भैँसीको रहेछ क्या अरे।
भैँसीको चाम्रो भैँसीको परेछ कि। अब ल गफ दिए मलाई, गफ दिने अब म जे हो रियलै भन्छु कि,
अँ
गफ मलाई दिनै आउँदैन कि।
सक्दैन नि फेरि। अनि गीत गाउँदै हुनुहुन्थ्यो?
होइन म अलिक गीत रेस्ट गरिरहेको छु कि, घाँटी दुखेर।
ए आज गीत नगाउनु हुने?
म पछि जोइन हुन्छु नि बरु है हजुरसँग।
ए हो र। ल
आजलाई यति गरौँ ल उमाजी,
नाइ नाइ नाइ।
ल पछि जोइन हुन्छु ल।
हुन्छ।
एकजना वेट गरिरहेको जस्तो लाग्यो क्या। ल
हस् बाई।
होइन गफै छ भने जिन्दगीमा। ओके के छ अनि खबर? सोसियल वर्कर हो, ओके मैले बुझेँ, सोसियल वर्कर उहाँ हुनुहुन्छ, राम्रो हो, कति राम्रो हो सोसियल वर्क गर्नु। लाजै लाग्यो मेरा भुइँतिर, आँखैको निशाना बग्यो मैतिर, ए लाजै लाग्यो हिँडे भुइँतिर, आँखैको निशाना मैके मैतिर। होइन समय भर्खर 10 पो बज्दैछ त, के हो, किन हो यो समय ढिलो गयो कि म चाँडो आएको के हो? म त लाइभ इन गर्ने बेला भयो कि भनेको के हुन्थ्यो त। को हो यतापट्टि, किन हौ?
ल
हेलो भाइ।
ओ हो my gods, oh my gods की कसम के हो? आमामामा उमेश दाई
गोल्डन गेट जी welcome. लु खेलौँ आओ
साम्य गायल हेलो।
के खेल्ने?
गेम।
ए गेम
नखेल्ने अनि हामीसित।
खेल्ने किन नखेल्ने?
ए भएन भएन भएन,
ए यो सम्धिनलाई फेरि कोसँग जोडिने हजुर?
म र मेरो प्यारी दिदी विष्णु दिदीसँग जोड्दै राख्दै।
वा हारिन्छ भनेर उसँग होइन? ए
होइन, ऊ त्यो सुरेश भाइको त ट्याप ट्यापले नै जित्नुहुन्छ नि, हाम्रो त के
म र सन्ध्याजी जोड्यौँ न त।
अँ ल हस् हस्, हामी दुईजना ठिक छ। ए सुरेशजीकोबाट यता आउनुहोस् त, यिनीहरूले मलाई हेपे
मेरोमा यहाँ फुलभन्दा के आएन, यहाँ टेन्सन भइरहेछ।
हो र।
भाइ फुल पनि आएको रहेछ, हाम्रो त त्यही पनि आउनु।
म त्यही सम्झाइरहेको थिएँ कि केटाहरूलाई यहाँ। गाह्रो छ।
के थाहा आज भाइसित बस्दा मेरा फुल आउँछ कि लौ न।
बिचरा मेरो
विष्णु दिदी
रुक दिदी।
हजुर
तपाईँकोमा फुल लिएर आइदिउँ? अरू धेरैकोमा के गर्नु फेरि हो?
फुल लिएर आयो, मेरो त फुल पनि हान्दैनन् भाइ, तपाईँसित बस्दा आउँछ कि।
विष्णु दिदीकोमा गएर एउटा एउटा फुल हानिदिन्छ साथीहरू,
ओ दिदी
होइन? अब आफूसँग त्यही फुल छ त्यही त दिनु पऱ्यो साथीहरू, अर्को छैन।
ए यिनले अर्कै फुल मागेकी हुन्।
म अन्डा हान्दिम दिदी, अन्डा हान्दिम अरे। हुन्छ हुन्छ त्यसै फुल।
धीराज राई सर सेवा।
ए भाइ उहाँ गेम खेलाएर मान्छे फुल हान्दा हान्दा कति बटुलिसक्यो तपाईँलाई के थाहा छ?
चुप लगाऊ के, चुप लगाऊ, चुप लगाऊ, चुप लगाऊ, तिम्रो गाला रन्केको
Thank you जति पनि आएर मलाई फुल दिनुभयो उताबाट हाम्रो सुरेश भाइले भनेर यत्रोजना आउनुभयो, म एकदम मरेकर गरौँ।
क्या बेइज्जती
हुन्छ गर्नुहोस् न।
धीराज राई सर सेवा, धेरै धेरै धन्यवाद।
होइन के गर्छु है
धन्यवाद। यहाँ कस्तो कस्तो यहाँ डेन्जर डेन्जर लेभल भएको मान्छे आउनुभयो, मलाई रोज दिनुभयो, धन्यवाद।
तेरि हामी पो साथी हौँ त यार, मेरोमा पो भन्नुपर्छ। यो विष्णु दिदीकोमा किन भन्नुभयो?
ए भइगयो क्या बिचरा, एउटै मान्छेलाई कति तिमीहरू ताना तान गर्छौ त बिचरा।
मैले भनेर
तिमीहरू अघि के भन्थ्यौ? हामी सुरेश र ऊ सन्ध्या बस भने होइन?
होइन,
Thank you Ayu, thank you Shobha, thank you so much.
म त खुसी लाग्छ नि त।
ओके, अब यता यता रोज हान्नु है एक एकवटा है ल साथीहरू, धेरै त होइन, एक एकवटा हान्नु,
Guys 20 point.
राम, यो 20वटा मागेको।
Guys 20 point.
20वटा, one one rose guys.
RK thank you Shobha, thank you sweet
20जना त छ नि, 20जना त म बुझ्छु,
मेरोमा को छ?
sweetie, thank you sweetie, thank you so much. अब बिसवटा
20वटा रोज त
प्रकाशजी, यस Prakashji मेरो
बिसवटा बिसवटा sweetie sweet heart, thank you so much.
अनि त डबलमा प्ले गरौँ है साथीहरू ल।
Thank you mister रिमालजी।
दिल क्या करे जब किसी से किसी को प्यार हो जाए,
आमा into टूमा
यो सब thank you so much.
Double में प्ले हो जाए।
जाउँ न।
Guys go play, come on, focus on match, डबलमा play guys, come on, focus focus on match, match म्याचमा focus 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 guys, focus focus, मिलेर मिलेर है साथीहरू, डबलमा play.
Prakashji, Prakashji, हामी कोही टिम होइन। Prakashji let's go. Prakashji हाम्रो Prakash, thank you, thank you.
लुका लु
पढ्नु पर्यो
ल है ल, म त डबल खोल्ने काम मात्रै हो है।
सबै मिलाउँ न हौ, सबै मिलाउँ। मेरो यहाँ
ल है साथीहरू डबलमा प्ले।
मात्रै हो।
ए भगवान्, अब चाहिँ म इन्ड गरेर भागिदिन्छु क्या अब चाहिँ,
साथीहरू टपको आइडीलाई फलो गर्नु है सबैजनाले।
डबल डबल प्रकाशजी, प्रकाशजी
कसमै।
दिल लिम्बू, हाम्रो दिल लिम्बूलाई फलो गर्नु त सबैले।
आज त विष्णुले पनि मलाई जिते यार।
सुरेश भाइले पठाइ
अनि दिदी
ओए होए,
अलि उरी चुप्पासम्म त भन्नु क्या, तिमी पनि फुल मागेर मर्यौ।
है
त्यो भने भए त म त भन्दै भन्दिनँ थिएँ नि
ए तपाईँ पनि भनेपछि त चलाक।
आफूलाई होइन। ओके,
भाइ, एकैचोटि ठुलो आश गरेर भएन नि भाइ।
पहिला फुलबाट सुरु गर्ने हो दिदी, अब भोलि पर्सि भेट हुँदाखेरि अर्कै हुन्छ नि त फेरि
अब त अर्कै हुन्छ।
अर्को, अब बिस्तारै त्यसपछि।
Thank you so much guys, double tap पनि गरिदिनु के, मजाक नगर्नु न भाइ।
UD welcome everyone,
कति रमाइलो उनको।
म त मेरो दिउँसोको सरहरू बेसरी याद आएको छ यार, झलझली।
दिउँसो त बेसरी जित्यौ त, अब रातिमा।
ए फोटोले त मलाई फेरि डा भएर हेरिछु त्यही छन् लाइभ, हेरिछु त्यही छन्।
शङ्कर आएको हो।
मलाई चाहिँ 3जनाकै भ्युअर्सहरूले मलाई फलो गर्नुहोस् है।
नै मलाई गर्दिन्न प्लिज, मलाई कस्तो 1 मिलियन पुग्न पुग्न लाग्छ, पुग्दै पुगेन।
मलाई गर्नु यार, मेरो नयाँ हो छ्या,
भाइ 1 मिलियन पुगाएर अब हाम्रै पुगेको
मेरो झन् नयाँ हो साथीहरू छ।
नै भाइ मेरो त 50,000 50 70,000 भए पुग्थ्यो।
हो, जम्मा जम्मा 70,000 गाइस।
हो
दिल सम्झने पता मागे,
गाइस डबल ट्याप गर्नु न प्लिज।
उताबाट हान्नु पऱ्यो क्या, तब मात्रै आउँछ यताबाट।
एकछिन पर्खनु न, हामी भर्खर आएको हो कि सुरेश ब्रो।
ओके गाइस, विष्णु दिदी हान्नु पऱ्यो।
दुई दिनपछि त यिनीहरू त रकेट आउँछन्।
तपाईँ नगइहाल्नु है सुरेश ब्रदर, तपाईँलाई आज हामी धोबी हान्छौँ ल।
ए हुन्छ, कसरी हान्नुहुन्छ?
विष्णु दिदी र सुरेशजीलाई सँगै पारौँ कि क्या हो?
पर्दैन।
भयो भयो।
मलाई कोहीले हान्दैनन् उता आएको देखेर।
ए मलाई चाहिँ हाल्न नि त।
यो सिङ्गल सिङ्गल म्याच हो, धेर जान्ने नपाल त तिमीहरूका गाला रन्काइदिन्छु म।
सिङ्गल सिङ्गल हो के, सिङ्गल सिङ्गल हो, नडराउ तिमी।
ए विष्णु दिदी, सुरेश ब्रदरलाई किन गाली गरिनौ?
बिचरा भाइले किन गर्नु, तिम्रो बेइज्जतीले पो गर्छु त भाइले चाहिँ किन
फुलमा बिकी, फुल मागिदिएको बिकी।
ए फुलमा बिक्यो होइन बेजती ल। प्रकाशजी let's go.
आखिर देखायो होइन त भन्ने हो क्या।
यिनी मेरै मुनि बस्न पल्के के हो, हेर न खुसी भएछ।
आखिर फुलमा बिक्यो होइन त दिदी।
नकरा न, भोलि पर्सि उडी उडी चुप्पा भन्छु, अहिले त फुल मात्र भनेको।
अब दिदीले भने बिस्तारै आमा इन्ट्री थ्री रहेछ।
फ्लावर।
प्रकाशजी let's go.
Guys आज मेरो बर्थडे हो कि
हाम्रो न प्रकाशजी
ए कति सालमा कतिचोटि आउँछ?
welcome.
Suresh brother, यिनी दिदीले त महिनामा मसँग ल 3 चोटि मनाउँछन्।
Prakashji Prakashji Prakashji
ए भगवान,
गाइज? उता उडी उडी आयो। लु लु guys Comment पनि हेर्नु
Ramiji let's go, let's go, come on guys. मेरो बढी छ कि गाइस, कम अन।
आखिर सम्झाउँ मैं त।
मेरो बेसी बढी छ।
गाइज। तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज, तिनवटा रोज।
अलिकति अलिकति हुन्छ।
गाइज टपको आइडीलाई फलो गर्नु,
पुस पुस
या रोज तिनवटा रोज रे।
रोज त हानिदिनु न। फेरि कमेन्ट पनि हेर्नुहुन्न, हेर्छु के।
लभमीजी come on come on. Into three थियो यार। स्पिड च्यालेन्ज आयो भने ड्याममा पुरा गरौँ ल।
ल है साथीहरू, स्कोर पनि हेरेर पुस गरौँ है साथीहरू।
Like you do. हजुर
Love me like you do, love me like you do every day.
ल बोनस मिसन भन्ने कुरा पनि आयो।
अनि आज त के बर्थडेमा गएर आयो कि क्या हो दिदी? रानी जस्तो भएर बसिछौ त।
नै बर्थडे नै हो भाइ, कस्तो पताउनु फेरि।
दिदीको बर्थडे रहेछ के?
रियली तिम्रा बर्थडे महिना महिनामा आउँछन् किन हो दिदी?
होइन, यिनलाई त गिफ्ट चाहियो,
होइन तिमी नभन मेरो बर्थडे हो।
यिनलाई त गिफ्ट चाहियो कि यिनको बर्थडे भइहाल्छ बिहान बेलुका।
कमन, मैले जित्नुपर्छ यो गेम। हामी
वान वान रोज हान साथीहरू, यसो गेममा फोकस गरौँ।
सब सिङ्गल सिङ्गल हो साथीहरू।
Guys rose, thank you Keshav, thank you so much. 20 rose र ए Keshav Magar thank you so much. 20 rose माग्छ मलाई त कसैले दिन्न, एउटा रोज हान्दिन्न,
कमान कमान कमान, ठ्याक्क एउटा रोजमा फ्याक्क कम्प्लिट भइहाल्छ एकैछिनमा होइन।
एउटा गीत गाउनु न,
तर डबलमा चाहिँ प्ले गर्ने मान्छे भएन कि, सब
भन्नु न दिजु,
गुड नाइट भयो।
20वटा रोज दिने पनि कोही छैन।
लख सम्झाउँ
भन्नु
20वटा रोज कति सानले भनेको, अरू बेला दुईटा त
इन्टु टू रहेछ यार, let's go. ल म जित्छु न यो गेम, प्लिज प्लिज कमन।
होइन, स्पिड च्यालेन्ज कम्प्लिट त हुन्छ कि प्ले गरौँ के साथीहरू, केही नभए नि केही त हुन्छ नि त यहाँ साथीहरू।
सम्झिनीलाई नि फाइदा भएछ त, ऊ त कम्प्लिट हुन्छ र त।
ल भन्नुहोस् त,
उताबाट कोही आउनु भएको होइन। Thank you, thank you love me, thank you Prakash, let's
डबलमा play.
Neha
go.
Love me like you do.
Limbu thank you so much. ए मेरो त स्कोर साँच्चीकै हेर्न
सुरेशजीको भन्दा धेरै
Double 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 double.
लायकै भएन यार, अलिअलि त बढाइदिउँ न, नजिते पनि गाइजहरू।
डबल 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 खेर
मैले केही भनेको छैन, हेर्न लायककै नभए नजिते पनि हेर्न लायकको नम्बर त बनाइदिनु।
प्रकाशजी
200 जना त भ्युवर्स, हाम्रो पनि त 200 जना त मान्छे नै हो नि, होइन र?
स्कोरै बढेन।
लख सम्झाउँ।
200 जना मान्छे हाम्रो भ्युवर्स होइन र?
हाम्रो 00 जीले गीत सुन्ने भन्दै हुनुहुन्थ्यो सुरेशजीको।
गीत गाएर यहाँ थाकेर बसेको अहिले पछि सुनाउँछु।
सावित्राजी thank you so much. होइन हाम्रो अब नेहा लिम्बूजी सबैजना आउनु त भयो त।
गाइस ट्याप ट्याप गरौँ। उमेश त रुन थाल्नु भयो अरे।
यिनीहरू त यस्तै हो, यिनीहरू त यस्तै, अलिकति आयो भने चमत्कार गर्ने।
मेरो तिमीहरूलाई मेरो आँसु चुइँदैछ, पुछ्न आओ तिमीहरूलाई,
ए आफै पुछ, आफ्नो आँसु पुछ्न सक्दैनौ, किन बाँचेका
म पुछ्दिनँ।
ए सम्झिने दिउँसो त बुरुक बुरुक गरेको थिए, हेर्न आउँदा पनि गनेका थिएनन्।
छौ है? यिनी त यस्तै हो स्कोर बढ्दा त।